पानी जहाजको वरपर अथाह पानी हुन्छ, होइन त? तर त्यो पानीले जहाजलाई डुबाउँदैन। जहाजको डिजाइन नै यस्तो हुन्छ कि त्यो पानीमाथि तैरिन सक्छ। तर जब त्यही पानी जहाजभित्र छिर्न थाल्छ तब जहाज डुब्न थाल्छ। जहाजलाई डुबाउने त्यसको वरपरको पानी होइन, तर त्यसभित्र पसेको पानी हो। हाम्रो जीवन पनि ठ्याक्कै यस्तै छ। यो संसारको नकारात्मकताहरू, लोभ, ईर्ष्या, पाप र खराब विचारहरू हाम्रो जीवनको वरपर नै छन्। तिनीहरूले हामीलाई सिधै डुबाउँदैनन्। हामी तब मात्र डुब्छौँ जब हामी ती नकारात्मक कुराहरूलाई हाम्रो हृदयभित्र प्रवेश गराउँदछौँ। जब हाम्रो कानले नसुन्नुपर्ने कुराहरू सुन्छौँ, हाम्रो आँखाले नहेर्नुपर्ने कुराहरू हेर्छौँ र मनमा गलत कुराहरू सोच्छौँ, तब हामीलाई डुबाउने काम हुन्छ। याद गर्नुहोस्, माछा त्यति बेला मात्र जालमा फस्छ जब त्यसले मुख आँ गर्छ। मुख बन्द गर्ने माछाले कहिल्यै बल्छीमा पर्दैन। हितोपदेश 4:23 वचनले हामीलाई भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यूहन्ना 17:14-16 येशूले भन्नुभयो, तिमीहरू संसारमा छौ तर संसारका होइनौ। प्रिय मित्रहरू, हामी यस संसारमा रहँदा नकारात्मक कुराहरूलाई आफ्नो जीवनको जहाजभित्र छिर्नु दिनु हुँदैन। नकारात्मकताभन्दा माथि रहेर तैरिने हो, तर त्यसलाई आफ्नो जीवनभित्र प्रवेश गराउने होइन। आफ्नो जीवनको जहाजलाई सुरक्षित राखौँ, विश्वासमा दृढ रहौँ, परमेश्वरमा स्थिर रहौँ। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। धन्यवाद।